चितवनमा नै पहिलो पटक जिल्लालाई नै दृष्टिविहीन मुक्त बनाउने I camp for Chitwan अभियान सुरु भएको छ। पटक पटक नेपाल घुम्न आएकी जर्मनी स्वयंसेवी नागरिक काट्रियाको पहल तथा सपोर्ट एन्ड केयर पुनर्स्थापना केन्द्र रत्ननगर 9 को अगुवाईमा सो अभियान सुरु गरिएको हो। बिना दृष्टि अधुरो सृष्टि भन्ने मूल नारासहित पाइलट प्रोजेक्टका रूपमा जिल्लाका 8 ग्रामीण र विकट स्थलहरूमा I camp for Chitwan अभियान अन्तर्गत बृहत निशुल्क आँखा शिविर सुरु गरिएको हो। म नेपालका विभिन्न ठाउँहरूमा घुम्न आएकोमा सबैभन्दा धेरै चितवनमा आँखाका समस्या भएका बिरामीहरू भेटे, क्याट्रियाले भनिन्। जर्मनमा हामीले विभिन्न नागरिकबाट सहयोग तथा विभिन्न च्यारिटी सो गरी सङ्कलन गरिएको रकमबाट शिविर सुरु गरेका हौँ।
This is a starting and we are now on 8 places here in Chitwan to make the eye camp together with Support and Care and the National Eye Clinic. And it's to see like a starting program, and if it's good and the people like the glasses we have a very special system of glasses. So it's always the same glasses and different frames. This is a very special design, and it was developed by a German man, and it's called $1 glasses. And it's first time that this $1 glasses is in Nepal. So it's a pilot and starting program.
अभियान अन्तर्गत पहिलो चरणमा जिल्लाका 2000 बढी व्यक्तिहरूको आँखा परीक्षण गरिनेछ भने उनीहरूको समस्या पहिचान गरी उपचार गर्ने र शिविर मार्फत निशुल्क चस्मादेखि औषधि वितरण र आवश्यक परेको खण्डमा सबै उपचार खर्च समेत आफूहरूले सहयोग गर्ने अभियानका संयोजक तथा सपोर्ट एन्ड केयर पुनर्स्थापना केन्द्रका अध्यक्ष राजबन्धु गौतमले बताउनुभयो। कोही पनि दृष्टिविहीन हुन नपरोस् र सबैले आँखा देख्न पाउनुपर्छ भन्ने हाम्रो उद्देश्य हो, उहाँले भन्नुभयो। पहिलो चरणको सफलतासँगै अर्को कार्य पनि शुभारम्भ गर्नेछौँ।
यस कार्यक्रमको मुख्य उद्देश्य दृष्टि बिनाको सृष्टि अधुरो छ भन्ने उसले सम्पूर्ण चाहिँ जनजाति समुदायहरूले यसको लाभ लिन पाउन् भन्ने उद्देश्यका साथ यो चाहिँ I camp for Chitwan सञ्चालन गर्न गइरहेको कुरा म जानकारी गराउँदछु।
जसको यसको मोटामोटी खर्च लागत कस्ट चाहिँ कति लाग्ने अनुमान छ?
यसको मोटामोटी खर्च अहिले हामीले टेम्पोरी हामीले चाहिँ निकालेका छौँ 12 देखि 13 लाखसम्मको चाहिँ निकालेको छौँ भने यो 8वटा शिविर सञ्चालन हुन्छ र 8वटा शिविर यो पाइलट प्रोग्राम हो र यसपछि हामीले यसलाई कन्टिन्युज गर्ने जमर्को गर्नेछौँ।
अपरेसन गर्नुपर्ने अवस्था भयो भने चाहिँ के गर्नु?
अपरेसन गर्नुपर्ने हामीले अहिले एसिस गर्दैछौँ र हामीसँग के चाहिँ केही रकम चाहिँ ढिउ रहने सम्भावना छ र त्यसमा चाहिँ तत्काल जुन चाहिँ एउटा वर्ग छ, जुन वर्गले चाहिँ आफ्नो पकेटबाट उपचार गर्न नसक्ने वर्गलाई हामीले सेलेक्ट गरेर हामीले चाहिँ त्यो पनि सोच राखेका छौँ।
अभियानमा जर्मनी नागरिक कट्रियासँगै विशेषज्ञ सहित 10 जनाको टोलीले पूर्वी चितवनको रत्ननगर नगरपालिका वार्ड नम्बर 11 जिरौना स्थित नगर स्वास्थ्य केन्द्रबाट निशुल्क आँखा शिविर सुरु गरेका छन्। एक भव्य समारोहका बीच नगरपालिकाकी उपमेयर विमला दुवाडीले आफ्नो आँखा परीक्षण गराई अभियान सुरु गर्नु भएको हो। आँखा परीक्षण पश्चात बोल्दै उहाँले विदेशी नागरिकको काम गराई आफूलाई निकै मन परेको र शिविर स्तरीय भएको बताउनुभयो।
मैले अत्यन्त राम्रो माने, किनभने यहाँ व्यवस्थित रहेछ। सबैजना भोलिन्टियर चाहिँ विदेशबाट आउनुभएका मान्छेहरूले भोलिन्टियर आफ्नो फाँटमा हेरिरहनु भएको छ, काम गरिरहनु भएको छ। उहाँहरूले कोहीले चस्मातिर हेर्नु भएको छ भने कोहीले यता चस्मा सरसफाइतिर हेर्नु भएको छ, कोहीले जाँच्ने कामहरू यता भइरहेछ। त्यस कारणले अत्यन्त व्यवस्थित। मैले अहिलेसम्म आँखा शिविर हुन त हामीले धेरै पटक आँखा शिविर राख्यौँ, तैपनि यसरी चाहिँ व्यवस्थित गर्न चाहिँ नसकेको भन्ने मैले महसुस गरेको छु। किनभनेदेखि हामीले सबै कुरा सिक्नको लागि विदेशका मान्छेहरूसँग सिक्ने अझै पनि सिक्न बाँकी छ भन्ने मैले महसुस गरेँ। किनभनेदेखि अत्यन्त व्यवस्थितसँग गर्नु भएको छ र हामीले पनि अब यो आँखा जस्तो संवेदनशील कुराहरूलाई चाहिँ हामीले यसै गरी सबैलाई, सबै महानुभावहरूलाई जतै अब चस्मा लिएर गयो, यहाँबाट चस्मा त दिनुहुन्छ, अब निःशुल्क चस्मा पायो भने चस्मा लिएर गयो, त्यो चस्मा जताततै फालेर त्यसको चाहिँ एउटा चाहिँ सदुपयोग गरिएन भने पनि काम लाग्दैन। त्यस कारणले उहाँहरूले सबै कुरा सिकाउनु भयो, मलाई पनि सिकाउनु भयो, सबैलाई सिकाइरहनु भएको छ। त्यस कारणले अत्यन्त राम्रो, अत्यन्त व्यवस्थित मैले देखेँ र आउँदा दिनहरूमा पनि हामीले चाहिँ यो चाहिँ उहाँहरूबाट सिक्नुपर्छ जस्तो मलाई लाग्छ।
त्यस्तै कार्यक्रम उद्घाटन समारोहमा बोल्दै उहाँले जिल्लामा I camp for Chitwan अभियान आउनु राम्रो कुरा भएको भन्दै यस्ता कार्यलाई नगरपालिकाले समेत सहयोग गर्ने बताउनुभयो। अभियान रत्नगरको 3 स्थान, भरतपुर महानगरको 1 स्थान, राप्ती नगरपालिकाको 1 स्थान, कालिकाको 2 स्थान र माडी नगरपालिकाको 1 स्थान गरी 8 स्थानमा गर्ने शिविरमा नेसनल आँखा अस्पताल भरतपुरका प्रबन्ध निर्देशक एवं डाक्टर राजेन्द्र बहादुर श्रेष्ठले समेत सहयोग गर्नुभएको छ। अस्पतालले आफ्नो सामाजिक उत्तरदायित्व अभियान अन्तर्गत शिविरमा सहकार्य गरेको उहाँले बताउनुभयो। यसैबीच पहिलो दिनको शिविरमा 256 जना स्थानीय बासिन्दाहरूले सेवा लिएका छन्।
यहाँ विपन्न वर्गहरूलाई हामी सेवा गर्छौँ निःशुल्क रूपमा विपन्नलाई सेवा गर्छौँ र अपरेसन गर्नुपर्नेहरूलाई पनि हामी निःशुल्क नेसनल आँखा अस्पतालमा लगेर हामी अपरेसन गर्छौँ। एवं प्रकारले चितवन जनताको लागि हाम्रो तर्फबाट सेवा पुग्नेछ र सहयोग पुग्नेछ भन्ने मेरो ठुलो आशा छ।